सबैजना दर्शकलाई नमस्कार। Our voice diary च्यानलमा तपाईहरूलाई स्वागत छ। हामीले यो च्यानलको माध्यमबाट विभिन्न जानकारीमूलक, सूचनामूलक, शिक्षामूलक, मनोरञ्जनात्मक सबै खालका सामग्रीहरू निरन्तर पस्कने प्रयास गरिरहेका छौँ, पस्कि पनि रहेका छौँ र ती खालका सामग्रीलाई तपाईहरूले साथ पनि दिनुभएको छ। त्यसले हामीलाई ऊर्जा पनि थपिरहेको छ र सबैजना दर्शकलाई आजको यो नयाँ भिडियोमा पनि स्वागत हामी गर्न चाहन्छौँ। र आज पनि हामीले तपाईलाई नयाँ भिडियोको माध्यमबाट केही जानकारी समेत दिन खोजिरहेका छौँ। अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिच्नुहोला अनि यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, our voice diary च्यानलमा रहेका अन्य भिडियोहरू पनि तपाईँले हेर्नुहोला। ती भिडियो हेरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सुझाव हामीलाई दिन पनि सक्नुहुन्छ। यो आग्रह म सबैजना दर्शक महानुभावलाई सुरुवातकै क्रममा गर्न चाहन्छु, किनकि हामी तपाईँलाई नयाँ नयाँ भिडियोहरू पस्कन खोजिरहेका छौँ। विभिन्न खालका भिडियो सामग्री एकै ठाउँमा तपाईँले हेर्न पनि पाउनुहुन्छ। अहिले ब्याकग्राउन्डमा हेरिरहनु भएको छ, तपाईँले भिडियोमा देखि पनि रहनु भएको छ, के होला सोच्दै पनि हुनुहुन्छ होला। र आज हामीले तपाईँलाई जानकारी दिन खोजिरहेका छौँ पोखरामा आयोजना गरिएको नाटक निर्देशन कार्यशालाको बारेमा हामीले जानकारी दिन खोजिरहेका छौँ। यो गण्डकी प्रदेश स्तरीय नाटक निर्देशन कार्यशाला पोखरामा आयोजना गरिएको थियो र त्यो आज समापन पनि भएको छ। हामीले त्यसकै बारेमा जानकारी दिन आज खोजिरहेका छौँ र धेरै पछि पोखरामा आज नाटक हेर्ने अवसर पनि मिलेको छ धेरैजनालाई। तपाईँले सुरुवातमा भिडियोमा हेर्नु भएको थियो, त्यो नाटककै दृश्य थिए। र पोखरा थिएटरको गन्धर्व नाटकघरमा आज दुईवटा नाटक पनि मञ्चन भएको थियो। What if अनि सन्तानको सौगात नामक दुई नाटक चाहिँ मञ्चन गरिएको थियो। नाटक निर्देशन कार्यशालामा सहभागी हुनुभएका प्रशिक्षार्थीहरूले त्यो नाटकलाई चाहिँ देखाउनु भएको थियो। ती दृश्य सुरुवातको क्रममा तपाईँले पनि हेर्न पाउनुभयो र आज हामीले यो भिडियोको माध्यमबाट पनि तपाईँलाई जानकारी दिन खोजिरहेका छौँ। कार्यशालाको बारेमा हामीले धेरै जानकारी दिन खोजिरहेका छौँ। यो पोखरा थिएटरसँगको सहकार्यमा गण्डकी प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम रहेको थियो र यो कार्यक्रमको समापन कार्यक्रममा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पुग्नुभएको थियो र त्यहाँ भएको कार्यक्रममा बोल्दै उहाँले कला, साहित्य र भाषाको संरक्षण गर्नको निम्ति गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको हो भनेर बताउनु भएको थियो। उहाँकै कार्यकालमा गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। कला, साहित्य, भाषाको कदर हुने समाज निर्माण गरी मौलिक र सुसंस्कृत बनाउने पहिलो प्रयासमा यो गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको हो भनेर उहाँले भन्नुभएको थियो भने पोखरामा व्यक्तिगत प्रयासमा थिएटर स्थापना भएकोमा सकारात्मक कार्य उहाँले भन्नुभएको थियो र सरकारले स्थापना गर्नुपर्ने थिएटर हो भनेर पनि निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यक्रममा बताउनु भएको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्जीको अध्यक्षतामा समापन कार्यक्रम भएको थियो र गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका सचिव विनोद बहादुर कुँवर, वरिष्ठ रङ्गकर्मी अनुप बराल, पोखरा थिएटरका अध्यक्ष परिवर्तन, गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति गोरे गुरुङ, सदस्य सचिव मनकुमार श्रेष्ठ, कार्यशालाका संयोजक समेत रहनुभएका प्राज्ञ सदस्य सुरेन्द्र गुरुङ, प्रशिक्षार्थीहरू ज्योति हमाल, किसान विकले पनि समापन कार्यक्रममा आफ्ना भनाइहरू राख्नुभएको थियो र जहाँ दुईवटा नाटक मञ्चन भए र ती नाटकलाई दर्शकहरूले पनि रुचाउनु भएको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा कार्तिकको 5 गतेबाट कार्यशाला सुरु भएको थियो र कार्यशालामा गण्डकी प्रदेशका 11 जिल्लामध्ये मनाङ र मुस्ताङ बाहेक 9 जिल्लाबाट 22 जनाको सहभागिता रहेको आयोजकले जानकारी दिनुभएको छ र जुन कार्यशालामा 15 जना प्रशिक्षकले प्रशिक्षण गराउनु भएको भनेर पनि हामीलाई आयोजकले जानकारी दिनुभएको छ र यो कार्यशालाले गण्डकी प्रदेशमा नाटकप्रतिको आकर्षण बढाउन चाहिँ मद्दत गर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र आज हामीले यो भिडियो सामग्रीको माध्यमबाट समापन कार्यक्रममा भएका केही दृश्यहरू र त्यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूले भन्नुभएका केही भनाइहरूलाई पनि स्थान दिन हामीले खोजेका छौँ। तपाईँले यो भिडियो सामग्री अन्त्यसम्म तपाईँले हेर्नुहोला र हामीले अन्तिम क्रममा केही क्लिप्सहरू पनि जुन नाटक त्यहाँ देखाइएको थियो, नाटकका केही क्लिप्सहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। अन्तिमसम्म हेर्नुहोला, त्यो मञ्चन भएका दुईवटा नाटकका क्लिप्सहरू तपाईँले अन्तिममा हेर्न पनि पाउनुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिचिदिनुहोला।
भिडियोलाई लाइक, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, धेरै साथीहरूमाझ पुर्याउनु पनि होला, ताकि तपाईँहरूले गर्नुभएको सपोर्टले हामीलाई पनि नयाँ नयाँ भिडियोहरू उत्पादन गर्नको लागि, तपाईँहरूमाझ पस्कनको लागि ऊर्जा मिलोस्। त्यसको लागि तपाईँहरूले पनि हामीलाई पक्कै सपोर्ट गर्नुहुनेछ, अपेक्षा हामीले गरी पनि रहेका छौँ। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, बेल आइकन पनि थिच्नु पर्यो र हामीलाई सकारात्मक नकारात्मक जे लाग्छ तपाईँलाई भिडियो सामग्री हेरिसके पछाडिका सुझावहरू पनि दिनलाई कन्जुस्याइ नगर्नुहोला। यो आग्रह पनि म सबैजना दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु र यो भिडियो अन्तिमसम्म हेर्नको लागि पनि आग्रह गर्दछु।
हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानले गरिसकेका कार्यहरू र अब योजनामा रहेका कार्यक्रमहरूको विषयमा पनि सदस्य सचिवज्यूले चाहिँ प्रस्ताविसक्नु भएको छ। मलाई लाग्छ सबैको आफ्नो भूमिका रहन्छ, उहाँले सबै कुरा प्रस्ताइसक्नु भएको छ। मेरो चाहिँ सिद्धान्त चाहिँ थोरै बल्ली काम गरेर जित्ने हो भन्ने चाहिँ मैले मेरो टिमलाई चाहिँ कुलपति लगायत हामीले चाहिँ काम गरेरै जित्नुपर्छ र त्यसको प्रतिक्रिया लिने हो, अनि बल्ल आनन्द मानेर चाहिँ हामीले चाहिँ प्रफुल्ल भएर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ।
मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्व र सबैलाई अभिवादन। सबैभन्दा पहिलो कुरा त अघि उहाँले पनि भन्नुभयो, सबैको यो जीवन नै एउटा सिकाइ रहेछ। सिक्ने प्रक्रिया चाहिँ आफूले सिक्ने बेलाभन्दा सिकाउने बेलामा चाहिँ एकदम बढी सिकिने रहेछ क्या। अब यो 11 दिनको क्लासमा सबैभन्दा ठुलो कुरा त मेरो लागि एकदम ठुलो उपलब्धि रह्यो, किनभने 15 जना 16 जना विभिन्न सेयरिङदेखि विभिन्न क्लासहरू थियो, उहाँहरूसँग बसेर उहाँहरूको अनुभव सुन्दाखेरि नै आफूलाई धेरै ऊर्जा हुँदो रहेछ। अनि आफूले बुझिरहेको कुरालाई बुझाउनु पर्ने एउटा परिस्थितिमा हुँदाखेरि चाहिँ त्यसको बुझाइ भनौँ न अर्कै हुँदो रहेछ। अनि सँगै लामो समय अब यो कोभिडले सबै क्षेत्र एकदमै प्रभावित छ। थिएटर हामीले यति छिटो यसरी फर्किन सक्छौँ सक्दैनौँ भन्ने एउटा परिस्थिति थियो। अहिले चाहिँ हामीलाई यो मञ्चसम्म आउनु एकदमै जटिल कुरा छ के, मञ्चमा आउनु नै जटिल कुरा छ। भर्खर थिएटर सुरु भएको, थिएटर सुरु भएको केही समय 2 वर्ष 2.5 वर्षपछि हामी कोभिडको यो महामारीमा छौँ र त्यहाँबाट फेरि रङ्गमञ्चलाई अहिले अगाडि लैजाने यो प्रयास हो। र अहिलेको यो नाटक निर्देशन कार्यशाला चाहिँ पोखरामा त अब नाटकको गतिविधि पहिला पनि भइराखेको थियो, अहिले पनि भइराखेको छ, तर पोखराभन्दा बाहिरको जिल्लामा चाहिँ एक दुई जिल्लामा कामहरू अलिअलि भएको छ, त्यहाँ बाहेक अरू जिल्लाहरूमा एकदम शून्य छ। अनि त्यो शून्यले चाहिँ के बुझाउँदो रहेछ भने अब नाटकलाई बुझाउने तरिका नै फरक पर्दो रहेछ कि हामी विद्यालयमा नाटक गर्छौँ अनि त्यही खालको एउटा दृष्टिकोण निर्माण हुन्छ, अनि हामीले फेरि त्यस्तै काम गर्छौँ अनि फेरि त्यो आउटपुट आएन भन्ने कुरा उठ्छ। त्यो हिसाबले यो जुन कार्यशाला हामीले गऱ्यौँ यसले चाहिँ गण्डकी प्रदेशभित्र चाहिँ एउटा राम्रो आधार चाहिँ तयार गर्छ भन्ने मलाई लाग्छ र सबै साथीहरू खुसी नै हुनुहुन्छ। र यो निर्देशनको कार्यशाला भनेको एउटा नेतृत्व निर्माणको कार्यशाला पनि हो र हरेक जिल्लामा चाहिँ हाम्रो के छ भने सबै सम्भावना आफूलाई सहज हुने ठाउँमा खोज्ने बानी छ के। र निर्देशक यस्तो कलाकार बरु के हुने रहेछ भने स्पेस खोज्दै जाने, तर निर्देशकले आफ्नो लागि आफै स्पेस निर्माण गर्दो रहेछ भन्ने लागेर हामीले यो निर्देशनको कार्यशाला गरेको हो। र यो कार्यशालाले चाहिँ मलाई लाग्छ गण्डकी प्रदेशका हरेक जिल्लामा चाहिँ नाटकलाई पुर्याउँछ र त्यहाँबाट नाटकको एउटा राम्रो वातावरण बन्छ भनौँ। किनभने नाट्यकर्मी नै भएनन् भने गाह्रो हुने रहेछ क्या। नाट्यकर्मी भयो भने यसको बारेमा चिन्तन हुन्छ, मनन हुन्छ, अनि हामीले त्यो नाटक देखाउन पाउँछौँ। पूर्व मुख्यमन्त्रीज्यू आउनु भएको छ होइन, पहिला मलाई मन्त्रालयमा गएर नाटक यहाँ देखाउनु पनि एकदम गाह्रो भयो कि अहिले, किनभने हेरिसकेपछि त्यसको एउटा महत्त्व चाहिँ भनेको नाटकले बोल्ने रहेछ। त्यो हिसाबले चाहिँ यो गण्डकी प्रज्ञा प्रतिष्ठान निर्माण भएको छ। मलाई लाग्छ फेरि यो प्रतिष्ठानलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै त्यस्तै भयो क्या पहिला पहिला। मलाई लाग्छ यो प्रतिष्ठानले चाहिँ सम्पूर्ण रङ्गकर्मी, कलाकर्मी, सङ्गीतकर्मीहरूको एउटा नेतृत्वदायी संस्था होस्, सङ्केत राम्रो छ भन्ने नै लाग्छ र त्यो सुरुवात चाहिँ राम्रो गरेको छ। त्यो सँगै अब हामी नियमित नाट्यकर्म फर्किँदैछौँ। यो मक्सिरबाट पोखरा थिएटरकै विभिन्न समयका प्रशिक्षार्थीहरू, त्यसमा प्रत्यक्ष परोक्ष आबद्ध भएका साथीहरू मिलेर नाटक गर्दै हुनुहुन्छ। अनि मुख्य कुरा त अनुप दाईलाई हामीले यसरी यहाँ देख्न पाइरहेका छौँ कि यो नै मलाई लाग्छ कि अब पोखराको रङ्गमञ्चको अबको बाटो कता जाँदैछ भन्ने कुरा देखाउँछ। सबै आशावादी छौँ, यो आशावादी यात्रामा हामी अझै आशावादी भएर अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।
मात्रै 2-2 मिनटको यो 11 दिनको अनुभव हामी लिन खोजिराखेका छौँ। म सबैभन्दा पहिला स्टेजमा हार्दिक स्वागत गर्छु ज्योति हमाल। म ज्योति हमाललाई हार्दिक स्वागत गर्छु।
सम्पूर्णमा नमस्कार। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूमा म ज्योति हमालको हार्दिक नमस्कार। जुन यो 11 दिने प्रशिक्षण गऱ्यौँ, मलाई 2 मिनट मात्र भनिदिनु भयो। म यो भाषणभन्दा पनि शासनमा विश्वास गर्छु अनि हामी कलाकारको शासन भनेको काम होला जस्तो लाग्छ होइन, त्यही भएर 2 मिनट अवधि नतोकिदिएको भए म त्योभन्दा अगाडि नै भ्याइदिन्थेँ होला जस्तो लाग्छ। जुन यो 11 दिने कार्यशाला गऱ्यौँ, हामीलाई त के लाग्थ्यो नि, ए निर्देशक भनेको के हो र, यसो हामीलाई सिकाए जस्तो गर्ने मात्र हो जस्तो लागेको थियो। तर निर्देशक भनेको त यति जिम्मेवार पद रहेछ नि, बल्ल महसुस भयो कि अब डुबुल्की मारिएछ, हेरौँ उत्रिन सकिन्छ या सकिन्न। जुन यो प्रज्ञा प्रतिष्ठान र यो पोखरा थिएटरले यो हामीलाई प्रशिक्षण दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवर्तन सरले यो पोखरामा यो थिएटर खोलेर यहाँका जति पनि नाटकमा इच्छा भएकाहरूलाई प्रशिक्षण दिइराख्नु भएको छ, त्यसको लागि पनि उहाँलाई म एकदम उहाँको भविष्यको उज्जवल उज्जवल प्रगतिको कामना पनि गर्दछु र प्रज्ञा प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
पृथ्वी एउटा रङ्गमञ्च हो र हामी प्राणी कलाकार भने जस्तै जहाँ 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 जता पनि कला नै कला छ, मात्रै हामी यो कलालाई यहाँ अझ प्रखर बनाएर कलामाथिको पनि कलाकार बनौँ भनेर चाहिँ आएका थियौँ। थोरै कुराहरू सिकिन्छ भनेर आएको थियौँ, तर धेरै कुरा बोकेर जान पाउँदाखेरि एकदमै खुसी लागेको छ। त्यसका लागि विशेष धन्यवाद चाहिँ हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठान र पोखरा थिएटर सँगसँगै हामीलाई एउटा प्रभावशाली व्यक्तित्वज्यूहरू जो हामीले सुन्न र टिभीमा पर्दामा अथवा कतै देखेका थियौँ तर साक्षात्कार गर्न पाएका थिएनौँ, उहाँहरूबाट केही सिक्नुपर्छ भन्ने भित्रबाट एउटा उत्साह आउँथ्यो तर पाएका थिएनौँ, त्यो पाउन सफल भयौँ।
कसलाई देखाउने, कसको अगाडि प्रस्तुत गर्ने? तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, के कुरा सुन्ने कोसिस गर्नुभएको छ, त्यो चाहिँ किसिमले आफूले यहाँ उभिएर भन्दाखेरि चाहिँ के भनौँ के भनौँ भन्ने पनि भइरहेछ। यो कति दिनको भयो? अलमोस्ट 11 दिनको वर्कसप। 11 दिन सायद निर्देशनको चाहिँ तालिम लिनको लागि एकदमै न्यून समय हो, एकदमै कम। तर जसरी यहाँ अलग अलग ठाउँबाट पार्टिसिपेन्टहरू आउनुभयो, सहभागीहरू आउनुभयो र चाहिँ उहाँहरूले जुन अभ्यास गर्नुभयो र एकदम राम्रा व्यक्तित्वहरूसँग यो क्षेत्रमा लामो समय काम गर्नुभएको जस्तो बाउसी गुरुङ यहाँ हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, उहाँ लगायत जुन नाम मैले सुने उहाँहरू पनि एकदमै प्रखर आफ्नो क्षेत्रमा अत्यन्तै उम्दा काम गर्ने व्यक्तित्वहरूबाट चाहिँ प्रशिक्षण लिने र आफ्नो अनुभव सुन्ने मौका पाउनुभएको छ। यो एकदमै रियर हुन्छ कि यस्तो केस। हाम्रो समयमा त कहिले पनि हामीले पाएनौँ यो चिज। हामीले यसरी वर्कसप गर्ने भनेर चाहिँ कार्यशाला गर्ने भनेको त थिएन। हामी आफ्नै बलबुतामा आफूले कसरी सिक्यो गरियो र आजसम्म ठाउँमा आइपुगेको छ। सायद यो चिज हामीले त्यो बेलामा पाएको भए सायद पोखराको रङ्गकर्म, पोखरा मात्रै नभनौँ नेपालकै रङ्गकर्म, किनभने हामीले चाहिँ रङ्गकर्मीको कुरा गर्दाखेरि काठमाडौँको खाल्टोलाई मात्रै के भन्छ भन्दाखेरि त्यो राजधानीलाई चाहिँ के भन्छ भने नेपालको रङ्गकर्मको मानक मान्छौँ। तर मेरो धारणा के हो भन्दाखेरि म जस्तै अरू धेरै रङ्गकर्मीको धारणा के छ भने जबसम्म त्यो खाल्टोलाई छोडेर हामीले आफ्नो देशको परिधि यसलाई फराकिलो बनाउँदैनौँ हरेक क्षेत्रबाट चाहिँ है, हामीमा विविधता आउँदैन। विविधता हुनु नबनेको भनेकै के हो भन्दाखेरि चाहिँ हाम्रो कलाले चाहिँ गहिरो निकास पाउँदैन, विकास पाउँदैन। र हामीसँग यति धेरै जनजातिहरू छन्, उनीहरूको आफ्ना विविधतापूर्ण चाहिँ संस्कृतिहरू छ, नाचकै कुरा गरौँ भने नाटकै छ, त्यो नाटकलाई चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। त्यो किन त्यसो भइरहेको छ भन्दाखेरि चाहिँ त्यही काठमाडौँको खाल्टोलाई मात्रै नेपाली रङ्गमञ्चको मानक बनाएर बसिरहेको छौँ नि त, त्यसले कहिले पनि गरेन। धन्य यो समय अहिले यस्तो आएको छ कि हामीले अलग अलग प्रदेशमा चाहिँ यस्तै अब गण्डकी प्रज्ञा प्रतिष्ठान जस्तो होइन र चाहिँ प्रतिष्ठानहरू बनाउने एउटा लहर सुरु भएको छ। यो पछिल्लो समयमा आएको ठुलो परिवर्तन हो म भन्ने बुझ्छु यसलाई चाहिँ होइन।
गर्दा धेरै मनोरञ्जन घरबाटै बसेर हेर्न सकिन्छ। त्यसर्थ तैपनि यो नाटक कला रङ्गमञ्च भनेको आफ्नै मौलिक संस्कृतिका हुन्। यी संस्कृतिहरूलाई अहिलेको युगमा पनि जगेर्ना गर्नको लागि यो संस्कृतिबाट रूपान्तरण गर्नको लागि जुन निर्देशकज्यूहरूले तालिम दिनुभएको छ, तपाईँहरू आफ्नो ठाउँमा सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
त्यस कारणले गण्डकी प्रदेशलाई सांस्कृतिक बनाउनुपर्छ भनेर चाहिँ हामी लाग्यौँ। दोस्रो, गण्डकी प्रदेश सबै प्रदेशभन्दा सुसंस्कृत प्रदेश बन्नुपर्छ भन्ने। अहिले चाहिँ आज चाहिँ के अरे मलाई पोलिरहेको एउटा विषय के थियो भने यो चाहिँ तपाईँको दुर्व्यसनीहरूको प्रदेश, यौन व्यवसायहरूको चाहिँ के अरे सहर, दुर्व्यसनीहरूको सहर भनेर बुटवलको नाम आउँछ, पोखराको नाम आउँछ, धरानको नाम आउँछ, काठमाडौँ त छँदैछ। त्यो बाटो चाहिँ त्यो जुन कलङ्क चाहिँ हामीमाथि लागिरहेछ त्यसलाई हामी मुक्त गर्नुपर्छ, मुक्त हुन चाह्यो। त्यसको लागि समाजमा सबभन्दा धेरै चाहिँ तपाईँको जहाँ चाहिँ दर्शन, भाषा, साहित्य, संस्कृति, कला आदिको जहाँ सम्मान हुन्छ, जहाँ संरक्षण हुन्छ, जहाँ सम्वर्धन हुन्छ र सभ्य समाज निर्माण गर्ने कुरामा, सभ्य सुसंस्कृत समाज निर्माण गर्ने कुरामा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने। आज विज्ञान प्रविधिको नाउँमा यो चाहिँ जुन खालको चाहिँ तपाईँको इन्फर्मेसन टेक्नोलोजीको चाहिँ विकासको नाउँमा जति चाहिँ हामी भौतारिरहेछौँ, हामीले आफ्नो चाहिँ मौलिक चाहिँ नैतिकता, संस्कृति आदि इत्यादि भुलिरहेछौँ। त्यस कारणले हामीले एउटा कुराबाट चाहिँ सुरु गरेको गण्डकी समाज सभ्य समाज, गण्डकी प्रदेश सभ्य प्रदेश। त्यसको लागि आज चाहिँ तपाईँको नैतिकताको जुन खडेरी चाहिँ हाम्रो शिक्षा प्रणालीमा छ होइन, त्यसलाई चाहिँ अन्त्य गर्नुको लागि हामीले कमसेकम प्रारम्भ कहाँबाट गरेको भने गण्डकी प्रदेशको विद्यालयहरू त 1200-1300 वटा छन्, त्यसमध्ये सेलेक्टेड पहिलो वर्ष सेलेक्टेड 87वटा स्कुलहरूमा चाहिँ हाम्रो टिचरहरूलाई चाहिँ 2 दिने तपाईँको बाबु नानीहरूले के सिकाउने त, यो कसरी यो समाजलाई सभ्य बनाउने, कसरी यो समाजलाई अनुशासित बनाउने, कसरी यो समाजलाई नैतिवान बनाउने भन्ने एउटा अभियान सुरु गरेर हाम्रो ती शिक्षक साथीहरू अहिले काम गर्नुहुन्छ। त्यो त एउटा प्रारम्भ मात्रै थियो। हामी सबै विद्यालयमा त्यस्तो शिविरहरू कायम गर्न चाहन्थ्यौँ ताकि त्यसले चाहिँ यो सभ्य समाज, सुसंस्कृत समाज निर्माण गर्ने कुरामा त्यसले योगदान दिन सकोस्, त्यही काममा चाहिँ महत्त्वपूर्ण योगदान दिन सकोस्। दर्शनको यहाँ चाहिँ छलफल होस्, त्यसको संरक्षण सम्वर्धन विकास होस्, भाषाको संरक्षण सम्वर्धन होस्, भाषाका माध्यमबाट नेपाल एकीकरण गर्ने भानुभक्त आचार्यको चाहिँ प्रदेश हो यो प्रदेश होइन, भूगोलको एकीकरणका माध्यमबाट नेपाल एकीकरण गरेको चाहिँ पृथ्वीनारायण शाहको प्रदेश हो यो प्रदेश। त्यहाँबाट चाहिँ जन्मेको एउटा चाहिँ व्यक्तिको चाहिँ निर्माण गरेको राज्य हो नेपाल हो यो नेपाल। र त्यस्तो प्रदेशमा हामी जन्मेका छौँ। उनीहरूले बोकेका चाहिँ गौरव गाथाहरूलाई चाहिँ हामीले आफ्नो चाहिँ बलबुता र क्षमता र योग्यताले क्षमताले भ्याएसम्म त्यसलाई हामीले पुरा गर्न चाहिँ लाग्नुपर्छ भन्ने हो। त्यसलाई आजको समाज सुहाउँदो, आजको युग सुहाउँदो त्यस्तो खालको चाहिँ सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने, जहाँ चाहिँ साहित्यको चाहिँ कदर हुन्छ, जहाँ संस्कृतिको कदर हुन्छ, जहाँ चाहिँ तपाईँको कला साहित्य भाषाको चाहिँ कदर हुन्छ, त्यो समाजमा चाहिँ हाम्रो मौलिक संस्कृतिको संरक्षणको कुरा पनि हुन्छ र समाजलाई बढीभन्दा बढी सुसंस्कृत बनाउने कुरामा योगदान दिन सक्छ। त्यसको एउटा कडीको रूपमा चाहिँ हामीले यो गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गर्यौँ। त्यसको चाहिँ ऐन कानुन जो बनाएको छौँ त्यो धेरै अपर्याप्त छ। पहिलो प्रयास थियो हाम्रो, जुन ढङ्गको संरचना बनाएका छौँ त्यो अपर्याप्त हुन सक्दछ। त्यसका धेरै विधाहरू छन्। मैले भनेको छु हामी 24जना बनाएका छौँ, 24जना मध्ये पनि प्राज्ञ सदस्य, परिषद सदस्यहरू छन् त्यहाँ। त्यस कारण यो धेरै अपुरो छ। अझ कला भने कलाको कतिवटा शाखा छ, सबै शाखाको एउटा एउटा जिम्मा दिनुहोस् मैले भनेको छु होइन। अनि भाषा भने भाषाको कतिवटा चाहिँ पाठ छ, काम छ हाम्रो। साहित्यको पनि विभिन्न विधाहरू छन्, त्यसका नाटकको विभिन्न विधाहरू छ, त्यस कारण यो सबै सङ्गीतको चाहिँ पनि विभिन्न विधाहरू छन्। यो सबै चिजलाई चाहिँ हेर्ने आफूले एउटा एउटा एक्सपर्ट, एउटा त्यस्तो चाहिँ जनशक्तिको विकास गरौँ। असल शासनको लागि असल मानिस, असल संस्कृतिको लागि असल चाहिँ संस्कृतिकर्मीहरूको चाहिँ हाम्रो चाहिँ चयन छनौट र चाहिँ काम गर्ने चाहिँ वातावरण चाहिँ हामीले निर्माण गर्नुपर्छ। प्रारम्भ गरौँ न हामीले भनेर every long march begins with a little step भन्छ। माओ सेतुङले यही भनेका थिए चिनमा चाहिँ लभ्य क्रान्तिको सुरु गर्दाखेरि। निल आर्मस्ट्रङ चाहिँ त्यो अमेरिका चन्द्रमामा पाइला टेक्दाखेरि उसले भनेको थियो, it is a little step for mankind भनेको थियो, मानव जातिको लागि एउटा सानो पाइलो भनेको थियो। तर यो ठुलो चाहिँ अभियान थियो त्यो। आज चाहिँ अन्त चन्द्रमा बस्ती बसालेर स्पेस टुरिज्म चाहिँ सञ्चालन गर्ने कुरामा चाहिँ मानव समाज पुगिसक्यो। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेकै थिए, उभिसके उडी छुनु चन्द्र एक भनेर।
र उभिसकेपछि तपाईँहरू यति लामो समय बहनुभएको छ, ज्ञानको सागर उहाँले थोरै दिनुभयो, अब कुलपतिले धेरै बोल्छ भन्ने लागेको होला। तर आजको दिन यस्तो महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई के भन्छु भने यो संस्था साझा हो, गण्डकी प्रज्ञा प्रतिष्ठान साझा संस्था हो, त्यसको म कबुल गर्छु, त्यहाँ कसैलाई भेदभाव गरिन्न र हामी अगाडि बढ्नको लागि तपाईँहरूको सहयोग चाहिन्छ। सबैको सहयोगले यो फुल्छ फल्छ, यसको सुवास नेपालभरि मात्रै होइन विश्वभरि फैलिन्छ। गण्डकी प्रदेशलाई हामी एउटा नमुनाको प्रदेश बनाउँछौँ र यो क्षेत्रमा तपाईँहरूलाई जुन दियो फलदायी हो भन्ने मलाई लाग्छ। र मैले हिजो राति मात्रै एउटा नाटक लेखेको छु, त्यो छोटकरीमा भन्छु। मैले त हिजो सपना देखेको छु। सपना देख्दा म अत्यन्त अल्पो बनेछु र मैले एउटा अमेरिकन अझ मभन्दा पनि अर्को विश्व सुन्दरी भन्दा पनि राम्री मलाई आइन् र तिनले नेपाली गीत पनि गाइन्। के भनिन् भने रसदान साटम जोबान, यति कुरा मायालाई थाहा होला, मायालाई थाहा होला, सोह्र नदी कहाँ जम्मा होला, रसदान साटम जोबान भनिन्। मेरो पालो मैले पनि उत्तर दिएँ, यति कुरा थाहा छैन खोनीलाई, थाहा छैन खोनीलाई, थाहा छैन खोनी, सोह्र नदी हौडा पुलमुनि, रसदान साटम जोबान भन्यो। त्यसमा let's go to Howrah पुल भनिन् तिनले। अनि तानेर लैने, तानेर लैसकेपछि त्यहाँ जम्प गरेर पौडी खेलौँ भन्यो। म त स्वीकार गरेँ। त्यसपछि पौडी खेल्ने ड्रेस गरेपछि जम्प गरेपछि एकछिनपछि त के भन्यो भने, आहा तपाईँ कति राम्रो मान्छे, म झन् नराम्रो छु, तिमी झन् राम्री छौ भने। भनेपछि उनले एकछिन पौडी खेलेपछि भनिन्, अब तपाईँ र मेरो विवाह हुनु पर्यो भन्यो। अनि तपाईँ क्रिस्चियन, म हिन्दू, सो what, के मतलब? तपाईँ यति अग्ली म होचो, सो what? तपाईँ धनी म गरिब, सो what? तपाईँ र मेरो उमेर, सो what? प्रेममा बुढाबुढी के यो उमेरको छेकबार हुन्न, जातको छेकबार हुन्न, धर्मको छेकबार हुन्न। I love you भनिदिन् तिनले त। अनि सपना भनेको कस्तो त नि, नाटकको रिल उति फेरि कलकत्ताबाट फेरि नेपाल आइएछ है। अनि उनले त के भनिन् भने, तपाईँसँग एक वर्षसम्म जुन चाहिँ यसो पौडी खेलेको गन्ध जाला भनेर एक वर्षसम्म नुहाइन पो भनिन्। यो यस्तो गन्ध पाएको छु, अब हामी साँच्चै विवाह गरौँ भनेर भन्दा मैले के भनेको छु भने, प्रेम भनेको कुनै शारीरिक मात्रै होइन, सबभन्दा प्रेम भनेको आत्मिक हुन्छ। त्यो आत्मिक प्रेम रहनेछ। मैले त विवाह गरिसकेँ, दोस्रो विवाह गर्दिनँ भने र यसरी नाटक आधा सिद्ध त्यसको लामो छ। छोटकरीमा भन्दा यो उत्साहजनक यो जुन उपस्थिति छ, यो संयोजन गर्ने अब हाम्रो चाहिँ यहाँको चाहिँ पोखरा थिएटरको त म बाबु भाइ भन्छु र हाम्रो चाहिँ सबै टिमलाई धन्यवाद सहित मुख्यमन्त्रीज्यू, तपाईँले जुन उद्देश्यको साथ गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुभएको छ, धर्म नछाडिकन, नेपाली हामी भन्छौँ नि नेपालीहरू, धर्म नछाडिकन, इमान्दार नछाडिकन, कसैलाई धोका नदिइकन यसलाई स्थापना गरी छाड्यौँ। 4 वर्षमै हामी काम गरेर देखाउनेछौँ।
Our voice is your own diary.